आदरणीय दर्शक महानुभाव नमस्कार। हामी चाहिँ सरावल गाउँपालिका वडा नम्बर 6 खडाैना, मधवलिया र नाैडिहवाको यथास्थिति बुझ्न हालको अवस्थामा आएका छौँ र यो 15 दिन पहिलाको अवस्था र हालको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँका खेती जुन धान लगाइएको थियो, यो धानको अवस्था तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र 15 दिन बितिसक्दा यहाँको अवस्था अझै पनि पानी तपाईँले हेर्न सक्नुहुन्छ, खेतमा पानी रहेको अवस्था र यहाँका धान बाली चाहिँ नष्ट भएको अवस्था हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ हुने सम्भावना केही पनि छैन। यहाँका किसानहरूलाई हजारौं बिघाको क्षेत्रफलभित्र भएको धानलाई हामीले नष्ट भएको हेर्न सक्छौँ। तपाईँले आफै हेर्न सक्नुहुन्छ। मैले चाहिँ समात्दा मात्रै यो पराल जस्तै यसरी आइराखेको अवस्था छ।
पराल जस्तो,
कुनै पनि यहाँको हुने सम्भावना केही पनि छैन।
गनाइ।
सबै सडेर चाहिँ नष्ट भएको अवस्था छ र यहाँ चाहिँ गन्ध एकदमै दुर्गन्ध आइराखेको अवस्था। यहाँका स्थानीयवासीहरूलाई पनि यस गन्धले गर्दा सास प्रश्वासका रोगहरू, झाडा पखाला लगायतका समस्याहरू बढ्ने सम्भावना प्रबल भएको छ। र यहाँका क्षेत्रफल जुन खेतीबारीको क्षेत्रफलभित्र हामीले हेर्दाखेरि पक्कै पनि यहाँका ठाउँ भूभागमा यो एकदमै गन्ध आइराखेको अवस्था छ। यो परालहरू अब जुन बिउ रोपण गरिएको छ त्यो सबै सडेर चाहिँ गन्नाइराखेको अवस्था, गन्ध आइराखेको अवस्था। र यहाँका तपाईँ विशेष गरी सरावल गाउँपालिका वडा नम्बर 6 र 7 का वडाका केही टोलहरू र प्रतापपुर गाउँपालिका वडा नम्बर 1 का शङ्करपुर लगायत शङ्करपुर, प्रतापपुर गाउँपालिका वडा नम्बर 1 र त्यस्तै गरी वडा नम्बर पालीनन्दन, सरी पालीनन्दन को वडा नम्बर 1 र हामी चाहिँ सरावल गाउँपालिका का वडा नम्बर 6 मा तपाईँको खडाैना, मधवलिया र नाैडिहवाका गतिविधि यहाँका विशेष जनताहरू मारमा परेको, कृषि क्षेत्रबाट मारमा परेको अवस्था हामीले हेरिराखेका छौँ।
पालीनन्दन, पालीनन्दन, पालीनन्दन। 6। 9।
र साथै अघि नै मैले प्रतापपुरको नाम जोडिराखेका थिएँ, नजिकै प्रतापपुर गाउँपालिकाका केही वडाहरू पनि जुन एकदमै बाली नाली नष्ट भएको अवस्था छ। र साथसाथै सरावल गाउँपालिकाका यस क्षेत्रमा किसानहरूलाई निकै समस्या परेको अवस्था। यहाँ चाहिँ हजारौं बिघा क्षेत्रफलभित्र भएका कृषि योग्य जमिनका जुन बाली नालीहरू छन् तिनीहरू हुने सम्भावना 0% अब हुनै सक्दैन भनेर हामी दाबी गर्न सक्छौँ। किनभने तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, जब यस्तो आइराखेको छ भने यो बाली नाली हुने सम्भावना नै छैन। र यहाँ चाहिँ विशेष गरी अस्ति नै पनि हामीले रिपोर्टिङ गर्ने क्रममा जलमग्न भएको अवस्था र 15 दिन बितिसक्दा पनि अझै पनि पानी खेतमा रहिराखेको अवस्था पनि छ। र यस क्षेत्रलाई विभिन्न सरकारवाला व्यक्तिहरूले हेर्दै यहाँ अवलोकन गर्दै यस क्षेत्रलाई अब कसरी बनाउनु पर्छ भनेर उहाँहरूले अब आगामी दिनमा यस्ता समस्या नआओस् भनेर हेरिराख्नु भएको छ। कार्यान्वयनको पाटो अब कतिको बलियो हुन्छ, कतिको उहाँहरूले कार्यान्वयनमा ल्याउनुहुन्छ हेर्न बाँकी नै छ। तर पनि यस क्षेत्र भूभागका जुन स्थानीय वासीहरूको जुन यो समस्या भएको छ, यो समस्या चाहिँ समाधान का साथसाथै क्षतिपूर्तिमा सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले क्षतिपूर्तिको पहल गर्दै यहाँका स्थानीय जनताहरूलाई क्षतिपूर्ति मिल्न एकदमै आवश्यक रहेको मैले देखिराखेको छु। किनभने तराई एउटा अन्नको भण्डार हुँदाहुँदै यहाँ अन्न हुने जुन यहाँको अन्नले गर्दा विभिन्न ठाउँमा तबकामा जाने गरेको जनताहरूले प्रत्यक्ष बताएका छन्। र अहिले चाहिँ जिरो सम्भावना, खानालाई पनि कतिपय व्यक्तिलाई धौधौ भइराखेको अवस्था र कतिपय व्यक्तिले अति विपन्नलाई जो विस्थापित भएका घर परिवारलाई पनि राहत वितरण गरेको अवस्था हामीले हेरिराखेका छौँ। र यो चाहिँ विशेष गरी यो क्षेत्रफल हजारौं बिघाको क्षेत्रफलमा यी बालीनाली 0% सम्भावना बोकिराखेका बालीनालीहरू अब नष्ट भएका त एउटा अब छँदैछ र योबाट हुने अब रोग व्याधिहरू बढ्ने पनि सम्भावना त्यतिकै हामीले हेरिराखेका छौँ। अस्ति नै हामीले घुम्दाखेरि यति यति पानी भएको ठाउँमा आजसम्म पनि 15 दिन बितिसक्दा यति पानी रहेको अवस्था छ। र यस क्षेत्रलाई पक्कै पनि पहिला जुन समस्या यी जनताहरूलाई भोगिराखेको समस्या आगामी दिनमा नआओस् भनेर हामी जुन निकायका निकायिक व्यक्तित्वज्यूहरू हुनुहुन्छ उहाँहरूले पहल गर्नुहुन्छ भनेर आशा विश्वास राखेका छौँ। र प्रदेश र केन्द्रबाट छिटै उहाँहरूलाई यस कृषि जुन हजारौं बिघा क्षेत्रफलमा बाली नाली नष्ट भएको अवस्थामा क्षतिपूर्ति सरकारले दियोस् भन्ने आग्रहको साथसाथै हामीले पुनः भइराखेका यहाँका जनताहरूको के कस्ता समस्या भइराखेका छन् आगामी दिनमा तपाईँहरूलाई रिपोर्टिङ गर्दै हामीले तपाईँ माझ ल्याउने प्रयास गर्ने नै छौँ। अहिलेको लागि यहाँ चाहिँ हामी प्रत्यक्ष तपाईँहरूलाई अब 15 दिन बितिसक्दा के कस्तो अवस्था छ भनेर म देखाउन खोजेको र यो अवस्था तपाईँले हेरिसक्नु भएको छ। तपाईँहरू पनि यदि कोही व्यक्ति यहाँका जनताहरूलाई पहल गर्नको निम्ति केही सहयोग र साथको आवश्यकता छँदैछ, तपाईँहरूले प्रदेश र केन्द्रीय स्तरसम्म समन्वय गर्नुहोस्, सहकार्य गर्नुहोस् र जुन नेताज्यूहरू हुनुहुन्छ जो पहल गर्ने एउटा निकायका निकायिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको आँखासम्म, उहाँहरूको माझसम्म यो भिडियो पुगोस् र उहाँले छिटैभन्दा छिटै क्षतिपूर्तिको व्यवस्थापन गरून् भन्ने आशा र विश्वासको साथ तपाईँहरू माझ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र नेपाल सरकार समक्ष यो भिडियो पुगोस् भन्ने आग्रहको साथसाथमा अहिलेको लागि हामी चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार।